र विद्रोहको भूमिका र महत्त्वलाई गठबन्धन नेतृत्वले बिल्कुल बिर्सेको छैन। अझ मलाई माओवादी केन्द्रको अध्यक्षको हैसियतले ती कुरा सन्देह गर्दा अलिअलि नमिठो मलाई पनि भयो, किनभने हामीले तपाईहरुले गरेको विद्रोह, किन कर्णालीबाट नै प्रतिगमनका विरुद्ध एउटा निर्णायक र असाधारण प्रहार तपाईहरुले नगरेको भए देशैभरि प्रतिगमन विरोधी आन्दोलनलाई एउटा उचाइमा पुर्याउन, यो गठबन्धनलाई आकार दिन र चाहिँ यो संविधान, लोकतन्त्र, गणतन्त्र डिरेल गर्न चाहनेहरूलाई परास्त गर्न सायद मुस्किल पर्थ्यो कि। त्यसकारण हामीले तपाईहरुले गरेको विद्रोहलाई सम्मान गरेर नै आफू विजय निश्चित भएका ठाउँहरू पनि तपाईले गरेको विद्रोहलाई सम्मान स्वरूप हामीले त्याग गरेका छौँ, खुसी साथ त्याग गरेका छौँ। यो कुरालाई तपाईहरुले आत्मसात गर्न जरुरी छ। कर्णाली प्रदेशका साथीहरू, नेताहरूले जो योगदान गर्नुभएको छ समग्र प्रतिगमन विरोधी आन्दोलनमा, म तपाईहरु सबैलाई पनि सम्मान गर्न चाहन्छु, तपाईहरुलाई अभिवादन भन्न चाहन्छु। अझै पुगेको छैन भने भोलिका दिनमा कर्णाली प्रदेशको निम्ति हामीले अझै बढी सम्बोधन गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि हामीलाई हेक्का छ। हिजो सामन्ती र निरङ्कुश राजतन्त्रले कर्णाली, सुदूरपश्चिम जस्ता क्षेत्रलाई विभेद गरेको, अपमानित गरेको, विकास निर्माण समृद्धिको यात्रामा पछि पारेको हामीलाई गहिरो अनुभूति छ, अनुभव छ। र यो परिवर्तन ल्याउनको निम्ति कर्णाली र पिछडिएका क्षेत्रका, पछि पारिएका क्षेत्रका जनताले विद्रोहमा प्रदर्शन गरेको त्याग, तपस्या, बलिदानका कीर्तिमानहरूलाई नेपालले बिर्सने छैन, अहिलेको नेतृत्वले बिर्सने छैन। यो कुरा पनि म तपाईँ सम्पूर्ण कर्णालीवासी गठबन्धनका नेता साथीहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु। हामी यसले खेलेको भूमिकालाई र आउने दिनमा राज्यको तर्फबाट, नेतृत्वको तर्फबाट कर्णालीको समग्र विकासको निम्ति गर्नुपर्ने योगदान, सम्बोधन र त्यसको निम्ति राज्यले खेल्नुपर्ने भूमिकाबारे पनि नेतृत्व सचेत छ भन्ने कुरा पनि म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यति भनिसकेपछि अब गठबन्धनको आवश्यकता औचित्यबारे पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। म के मात्रै भन्न चाहन्छु भने नेपालको इतिहासमा केही असाधारण परिघटनाहरू केही वर्षदेखि भएका हुन्, हामी सबैलाई थाहा छ। 30 वर्षे निरङ्कुश पञ्चायती तानाशाहीलाई कम्युनिस्ट र नेपाली कङ्ग्रेसको बीचको एकता र सहकार्यबाट मात्रै परास्त गर्न सकिएको हो। अनि युद्धको स्थितिलाई, जनयुद्धको स्थितिलाई शान्तिमा रूपान्तरण गर्ने कुरा पनि कम्युनिस्टहरू र नेपाली कङ्ग्रेस मिलेर नै भएको हो। तपाईँ हामी सबैलाई थाहा छ। हामी धेरै चरण माधव कुमार नेपाल र म, धेरै चरण गिरिजाप्रसाद कोइराला र म, हामी माओवादी र अनि सामूहिक रूपले पनि त्यति बेलाका नेतृत्वहरू, सात राजनीतिक दलका नेताहरू र तत्कालीन नेकपा माओवादीको बीचमा भएको श्रृङ्खलाबद्ध छलफल बहसबाट हामी एउटा निष्कर्षमा पुगेको हो। अब हाम्रो एकता र यो देशको विकास, समृद्धि र स्थिरताको निम्ति एउटा नयाँ राजनीतिक प्रणालीतिर हामी जानै पर्दछ। त्यो राजनीतिक प्रणाली संविधान सभाबाट निर्धारित हुनुपर्दछ र त्यो राजनीतिक प्रणाली गणतन्त्रतिर अगाडि जाने प्रणाली हुनेछ भन्ने कुरामा एकता कायम भएपछि नै 12 बुँदे समझदारी भयो। 12 बुँदे समझदारीले एउटा विशिष्ट र असाधारण राजनीतिक परिस्थिति, सकारात्मक परिस्थिति सृजना गर्यो। जनयुद्ध, जनआन्दोलन सँगसँगै जस्तो अगाडि बढ्दै गए र त्यो अन्तत विस्तृत शान्ति सम्झौतामा गयो। र विस्तृत शान्ति सम्झौताको मूल मर्म भनेको देशमा शान्ति कायम गर्नु त छँदै थियो, तर देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा लैजाने एउटा साझा राजनीतिक निष्कर्षद्वारा त्यो उत्प्रेरित थियो। त्यो कसैको हार या कसैको जित थिएन, त्यो आम नेपाली जनताको जित थियो, देशको राजनीतिक नेतृत्वको जित थियो, पार्टीहरूको जित थियो, लोकतन्त्रको जित थियो। एउटाले जितेको र एउटाले हारेको रूपमा होइन, त्यसलाई हामी सबै नेपालीहरूले र 12 बुँदे समझदारीका सबै सहयात्रीहरूले जितेको रूपमा हामीले बुझेका थियौँ। त्यही भएकै हुनाले गिरिजाप्रसाद कोइराला जो विस्तृत शान्ति सम्झौताका हस्ताक्षरकर्ता हुनुहुन्थ्यो, उहाँले जति बेला जीवनको अन्तिम घडीतिर मृत्युसँग जुझ्दै हुनुहुन्थ्यो, उहाँले मलाई एक्लै बोलाएर, त्यो त्यति बेलै सार्वजनिक भएको कुरा हो, अब यो देशको जिम्मेवारी तपाईले सम्हाल्नुपर्छ भनेको कुरालाई हामी सबैले हेक्का राख्नुपर्दछ र गिरिजा बाबुले त्यसो किन भन्नुभयो नेपाली कङ्ग्रेसको नेताको हैसियतले भन्ने कुरा हामीले बुझ्नुपर्दछ। मेरो भनाइको तात्पर्य के हो भने विस्तृत शान्ति सम्झौता, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी बाह्र बुँदे समझदारीका सबै सहयात्रीहरूको जित थियो, नेपाली जनताको जित थियो, गणतन्त्र र लोकतन्त्रको जित थियो। यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय, के मधेसी, के आदिवासी जनजाति, दलित, महिला, पिछडिएका क्षेत्र, सबै जनताको पहिचान र अधिकार प्राप्तिको।